हस्तक्षेपहरू गोला बारुदको साथमा मात्रै नआउने रहेछ र सम्बन्धहरू एक ढङ्गले मात्रै परिभाषित हुने रहेनछन्। जब सम्बन्धहरूको कुरा गर्छौँ, साथको सदियारको सम्बन्ध सँगसँगै विचारको सम्बन्ध, सहयोगको सम्बन्ध पनि हुने रहेछ। छिमेकीसँगको सम्बन्ध पहिलो हुनुपर्दछ। तर आज त्यो चिज हामीले बिर्सदै गएको जस्तो अनुभूत हुन थालेको छ र हामीले हाम्रो सत्ता स्वार्थको लागि जे पनि सम्झौता गर्न तयार हुन्छौँ। हामीले विदेशीहरूको समर्थन नलिकन सत्तामा टिक्न सकिँदैन भन्ने मान्यतालाई बल दिन थाल्यौँ भने त्यो त हस्तक्षेप बनेर आउने नै छ। नेपालले आफ्नो परम्पराको रूपमा रहेको असंलग्नता, तटस्थता, पञ्चशीलको सिद्धान्तलाई जुनसुकै पार्टीको सरकार भए पनि सबैले साझा मान्यताको रूपमा अगाडि लिएर जानुपर्छ। देशभन्दा माथि अर्को कुरा केही छैन। देशको हित सर्वोपरि छ। देशको हितको अगाडि कुनै दल र कुनै नेता गौण हुन्छ। नेताको स्वार्थ दलको स्वार्थ भन्दा देशको स्वार्थ माथि राख्नुपर्छ। हाम्रो देशलाई कस्तो बनाउने, सम्बन्धहरू कस्तो बनाउने भन्ने कुरा त हामीले नै निर्धारण गर्ने। स्वाभाविक रूपले अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ, त्यसलाई रोक्नको लागि पनि देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई लिने हो भने केवल परराष्ट्र नीति मात्र होइन, हामीले बिना पूर्वाग्रह हेर्ने हो भने एउटा राष्ट्रिय नीति नै प्राप्त गर्न सक्छौँ। उपस्थित सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, झन्डै 5 वर्षदेखि संसदमा सिकेको सिप यहाँ प्रयोग गर्ने कोसिस गर्छु। सायद हाम्रो उद्घोषक माननीय राजेन्द्र गौतमजीले भन्नुभएको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमै म आफ्नो कुरा सक्ने कोसिस गर्नेछु कि म पनि हतारमा छु। जब हामी नेपालको भूराजनीतिको कुरा गर्छौँ, परराष्ट्र सम्बन्धको कुरा गर्छौँ, वैदेशिक हस्तक्षेपको कुरा गर्छौँ, अहिले मलाई लाग्छ कि हाम्रो कार्यक्रम प्रस्तोता दिनेशजीले भन्नुभयो जस्तै सुगौली सन्धिपछि अहिले यो पछिल्लो एकाध वर्षमा नेपालको परराष्ट्र सम्बन्ध कमजोर भएको छ कि भन्ने मलाई लाग्छ। हस्तक्षेपहरू गोला बारुदको साथमा मात्रै नआउने रहेछ र सम्बन्धहरू एक ढङ्गले मात्रै परिभाषित हुने रहेनछन्। जब सम्बन्धहरूको कुरा गर्छौँ, साथको सदियारको सम्बन्ध सँगसँगै विचारको सम्बन्ध, सहयोगको सम्बन्ध पनि हुने रहेछ। र सबभन्दा मेरो विचारमा पहिलो सम्बन्ध सदियारसँगको सम्बन्ध हो। छिमेकीसँगको सम्बन्ध पहिलो हुनुपर्दछ। तर आज त्यो चिज हामीले बिर्सदै गएको जस्तो अनुभूत हुन थालेको छ र हामीले हाम्रो सत्ता स्वार्थको लागि जब जे पनि सम्झौता गर्न तयार हुन्छौँ, हस्तक्षेपहरू त आउने नै भयो। हामीले विदेशीहरूको समर्थन नलिकन सत्तामा टिक्न सकिँदैन भन्ने मान्यतालाई बल दिन थाल्यौँ भने त्यो त हस्तक्षेप बनेर आउने नै छ।
त्यसकारण सबभन्दा पहिले नेपालले आफ्नो परम्पराको रूपमा रहेको असंलग्नता, तटस्थता, पञ्चशीलको सिद्धान्तलाई जुनसुकै पार्टीको सरकार भए पनि सबैले साझा मान्यताको रूपमा अगाडि लिएर जानुपर्छ। देशभन्दा माथि अर्को कुरा केही छैन। देशको हित सर्वोपरि छ। देशको हितको अगाडि कुनै दल र कुनै नेता गौण हुन्छ। त्यसकारण नेताको स्वार्थ, दलको स्वार्थ भन्दा देशको स्वार्थ माथि राख्नुपर्छ। यसलाई हामीले शिरमा राखेर अगाडि गयौँ भने मलाई लाग्छ कि हामीले हाम्रोमा हस्तक्षेप भयो, विदेशीहरूको दबाब भयो भन्नुपर्ने दिन आउँदैन। त्यसकारण हामीले हाम्रो देशलाई कस्तो बनाउने, सम्बन्धहरू कस्तो बनाउने भन्ने कुरा त हामीले नै निर्धारण गर्ने हो। जब हामी यसमा विचलित हुन्छौँ, स्वाभाविक रूपले अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ, त्यसलाई रोक्नको लागि पनि देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। र मलाई लाग्छ आजभन्दा 250 वर्ष अघि बडा महाराजधिराज पृथ्वीनारायण शाहबाट नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर जुन परराष्ट्र नीतिको बारेमा अथवा यसको भूराजनीतिक जो संवेदनशीलता हो कि उत्तर र दक्षिणका हाम्रा जो छिमेकहरूको अवस्थिति हो, त्यसलाई ध्यानमा राखेर जो परराष्ट्र नीति हामीले प्राप्त गरेका थियौँ, मलाई लाग्छ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई लिने हो भने केवल परराष्ट्र नीति मात्र होइन, हामीले बिना पूर्वाग्रह हेर्ने हो भने एउटा राष्ट्रिय नीति नै प्राप्त गर्न सक्छौँ। त्यसकारण त्यसलाई, त्यो दिव्य उपदेशलाई कोसे ढुङ्गा मानेर हामीले हाम्रो परराष्ट्र नीति र राष्ट्रिय नीति निर्माण गर्न सक्यौँ भने देश फेरि पनि आफ्नो खुट्टामा उभिने र एउटा असंलग्न राष्ट्रको रूपमा यसले फेरि आफ्नो पहिचान पुनर्स्थापित गरेर जान सक्ने वातावरण बन्दछ। त्यसकारणले मलाई अबको दिनमा परराष्ट्र नीतिको बारेमा कुनै एउटा दल विशेषको नीतिभन्दा पनि सबै दलहरूको साझा नीति बन्नुपर्छ र यसका लागि सरकारले पहल गर्नुपर्छ र सबै दलहरू एक ठाउँ बसेर हाम्रो साझा परराष्ट्र नीति बन्नुपर्छ भन्ने आग्रह गर्दछु। र मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।